ताप्लेजुङ हात्तीभरा देवी मुकुलुम दर्शन गर्न जान लागेका छौँ। यहाँदेखि पारी चाहिँ पुल छ होइन। यो खोला यत्रो माथिसम्म पुग्यो भन्ने छ है, कत्रो आएको थियो होला पानी आफै सोच्नु होइन। खाना चाहिँ थप्नु ल्याइहालौँ है। ल भयो। ए साथीहरू, हामी चाहिँ अहिले यो ताप्लेजुङ बजार आइपुगेको है, बस पार्क आइपुगेको। सक्नुहुन्छ यो यस्तो फोहोर, यो ताप्लेजुङ बजारको यो बस पार्क हेर्नु होइन, के साह्रो फोहोरको डुङ्गुर, आमामामा हेत। हामी चाहिँ बोलेरोमा चढेर पक्र त यिनी है, फेरि एकदम अप्ठ्यारो छ क्या चढ्नु, फेरि लात्तीले हान्दामा त चढिन्छ जस्तो छ। ए यो चाहिँ काफ्ले पार्टी तल्लो फेरि पनि भन्छ होइन। साथीहरू, म चाहिँ छुट्टी होइन, छुट्टी सामान पुर्याउनु जाने हुँदाखेरि मलाई चाहिँ सामानलाई छोडेर गएको अवस्था।
सास बट्ने बिमार पनि छ, लेख लाग्छ, झन् साह्रो पार्छ, तिमीहरूलाई बिजोग हुन्छ भनेको।
ल है साथीहरू, साँझ परिसकेको छ होइन, बिस्तारै हिँड्दैछौँ, पानी परेर ठाउँ ठाउँमा बिसाउँदै आइरहेको छौँ।
भोकले।
भोक लाग्यो my lord, भातको बासनाले फाँक बनाइसक्यो मलाई त। हो भुके जाडो भयो, तातो पानी सिर्फ सिर्फै धेरै पनि होइन, म छेमा पनि खानु ठिकै छ। सास फेर्नु गाह्रो भएको छैन नि?
भएको छैन।
कुन ठाउँदेखि दर्शन गर्न आउनुभयो हौ तपाईँहरू?
हामी त बिर्तामाबाट नि, झापाबाट।
बिर्तामोडबाट। अनि माना हामी चाहिँ पूजा गर्दै अघि हिँड्दैछौँ है यहाँनिर। Where you from? You are from ल्याउनु भएको
नेदरल्यान्ड।
होइन हौ मतलब। साथीहरू, अब चाहिँ हाम्रो दर्शन पनि भइसक्यो, खाजा पनि खाइसक्यो होइन। अब चाहिँ ल नमस्कार दर्शक साथीहरू, हामी चाहिँ अहिले यो भानचोकमा आएका छौँ होइन। अब हामी चाहिँ ताप्लेजुङ हात्तीभरा देवी मुकुलुम दर्शन गर्न जान लागेका छौँ है। यो हाम्रो गाडी हो, हामी पारिवारिक चारजना। ल है, हामी चाहिँ अब लाग्यौँ ताप्लेजुङतर्फ मुकुलुम देवी हात्तीभरा माताको दर्शन गर्न। ल साथीहरू, हामी चाहिँ अहिले यो लाबरबोटे भन्छ यो ठाउँ होइन, यहाँ खाजा खानु रोकेको छ यो याक्खा होटलमा। लाबरबोटेमा आइपुगेको छु। अब लाबरबोटेदेखि चाहिँ यो जुन बाटो देखिरहेको छ होइन, यो चाहिँ तमर करिडोर सुरु हुन्छ यहाँबाट। सिधा गयो भने चाहिँ धनकुटा पुगिन्छ होइन। यो बाटो अब हामी चाहिँ लाग्छौँ है। यता चाहिँ अब धरानबाट आएको यो लेउती खोला है। हामी चाहिँ यो गाडीमा आएको। अनि हामी खाजासाजा खाएर यो जुन गाडी गइरहेको छ त्योतर्फ अघि बढ्छौँ। लेडी चस्मा लगाएर हिरो भइरहेको छु यहाँनिर चाहिँ होइन। अब लगभग हामी एक घन्टा अलिक लागेन यहाँ पुग्नु। अब यहाँबाट चाहिँ 120 किलोमिटर छ क्या पाँच थर, यो तमर करिडोरको बाटो 120 किलोमिटर छ होइन। अब यहाँबाट लगभग 3.5 घन्टामा चाहिँ हामी फिदिम पुग्छौँ कि, अनि त्यहाँदेखि चाहिँ 2.5-3 घन्टा लाग्छ ताप्लेजुङ पुग्नु। ल साथीहरू, हामी चाहिँ अहिले यो पाँच थर फिदिम स्थित यो हेवा खोला भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ चाहिँ अब हामी खाना खाएर अघि बढ्छौँ है। यो खोलाले चाहिँ यहाँ पनि पुल बगाएको थियो होइन, अस्ति यो कार्तिकको पानीले पुल बगाएको थियो। म तपाईँहरूलाई यहाँ चाहिँ अवलोकन गराउनेछु है। यो हेवा खोलामा चाहिँ त्यस्तै 5 मेगावाट कि कतिको हाइड्रो पावर छ होइन, मलाई यकिन भएन। त्यो हाइड्रो पावरले गर्दाखेरि चाहिँ अब त्यो पानी जमेर अब त्यो विविध कारणहरूले गर्दाखेरि चाहिँ म यहाँ चाहिँ तपाईँहरूलाई पुल बगाएको ठाउँ देखाउनेछु है। अहिले चाहिँ यो डाइभर्जन बनाएर यो खोलाबाट चाहिँ होम पाइप लगाएर तारेको छ होइन। अहिले चाहिँ खोला सुकिरहेको छ, हाइड्रो पावरले गर्दाखेरि सुकाएको छ, थोरै मात्र छ है। हेर्नुहोस् है, यो पुल भत्केको ठाउँ चाहिँ यहाँ हो क्या, यहाँदेखि पारी छ पुल होइन। यो हेर्नु सक्नुहुन्छ, यहाँदेखि चाहिँ यो पारी पुल थियो है, यहाँदेखि पारी चाहिँ पुल छ होइन। यो खोला यत्रो माथिसम्म पुग्यो भन्ने छ है, कत्रो आएको थियो होला पानी आफै सोच्नु होइन। अहिले चाहिँ यो यसरी डाइभर्जन बनाएको छ, यो खोला तरेर परबाट घुमेर माथि निस्केर उतापट्टिबाट जानुपर्ने हुन्छ है। र अब हामी चाहिँ यहाँनिर चाहिँ खाना खान्छौँ है। खाना खाएर अब हाम्रो यात्रा अघि बढ्छ। ल है, हामी चाहिँ अब यहाँनिर चाहिँ खाना खान थाल्यौँ। खाना चाहिँ थप्नु ल्याइहालौँ है। यो त म दुई गाँसमा खाइसक्छु,
किन लास्टै खरिएको छ क्या भाइ?
दुई गाँसमा खाइसक्छु यो त। खाना चाहिँ हालिहालौँ त यहाँनिर चाहिँ, दुई गाँसमै सक्यो भात।
आलु सब्जी
ल भयो।
ल अब त आउनुहोस् एकछिन छ
ए पुग्छ अब चाहिँ।
अलिक मलाई थोरै यो खाइसक्नुहुन्छ त्यो।
खर्रेछ खान्छ छोरा।
हिजो बेलुका पनि खासै धेरै खाइनँ क्या,
गर्मीले क्या
गर्मीले टक्कै भएर
अघिको एक थाल भात कता गयो?
अलिकति अगाएको छैन, तर अब
अगाउनु भएको छैन अरे अझै।
अब ताप्लेजुङमा खानु लास्ट हुन्छ। अब ताप्लेजुङमा खानुपर्छ।
आयो।
साउजी
तपाईँहरूको 1000 रुपियाँ ठ्याक्कै भयो।
ठ्याक्क 1000 रुपियाँ। एक दिनमा कतिजनालाई खाना खुवाउनुहुन्छ हौ?
300-400 जना हुन्छ भाइ।
300-400। ल दैनिक 300-400 जनालाई चाहिँ खाना खुवाउनु हुँदो रहेछ।
1000 रुपियाँ होइन?
तपाईँको होटलको नाम चाहिँ के छ?
सन्दीप होटल।
सन्दीप होटलमा लु खाना खाइयो यो।
मासु खाएन है भाइले, दही खायो। लोभी भाइ रहेछ,
हजुर हो लोभी हो,
अरूलाई पनि मासु खानु दिएन, उसले पनि खाएन।
अनि उसमा हिँडेको मान्छे खानु हुँदैन नि त।
साह्रै लोभी रहेछ
धाममा हिँडेको नि त दाजु, त्यही भएर।
होइन, साह्रै लोभी रहेछ। दही मात्रै माग्छ, अरूलाई पनि मासु खानु दिँदैन। 2 जना 3 जना खान्छु भन्दै थियो।
ल म चाहिँ लोभी यार है, मासु नखाने, अरूलाई पनि खानु नदिने लोभी। ल है साथीहरू, हामी चाहिँ अहिले यो गणेश चोकदेखि थोरै मासतिर यहाँनिर टायर पङ्चर भएर चाहिँ टायर फेर्दैछौँ है। आज टायर दुईवटा फेरिसक्यो, दुईवटा पङ्चर भइसक्यो। यहाँ 29 घाटी रहेछ है, 5 थर। अब सिमाना लगभग सकिनु आँटेको छ। अब यहाँदेखि लगभग कावेली खोला तल 18 किलोमिटर मुनि, अनि त्यहाँदेखि पारी चाहिँ ताप्लेजुङ जिल्ला सुरु हुन्छ है। हामी चाहिँ अहिले यो ताप्लेजुङ जिल्लामा चाहिँ हिँड्दैछौँ है। ए ए ए कता, यता होइन, यता होइन रहेछ, यता रहेछ। यो खोला पनि ए कति हो है, यो खोलाको नाम चाहिँ के रहेछ? खरे खोला पऱ्यो। अब उकालो उक्लिँदैछ है। अब साथीहरू, हामी चाहिँ अहिले यो ताप्लेजुङ बजार आइपुगेको है, बस पार्क आइपुगेको। अब गाडी हामी चाहिँ चढिसकेको छौँ होइन। म चाहिँ यहाँ चाहिँ मेरो फोनको चार्जर बिग्रियो छ र किन्नु जाँदैछु। यो हेर्नु सक्नुहुन्छ, यो यस्तो फोहोर, यो ताप्लेजुङ बजारको यो बस पार्क हेर्नु होइन, के साह्रो फोहोरको डुङ्गुर, आमामामा हेत, यस्तो पनि हुन्छ बजार, थेत। लु यो चाहिँ भएन है। यो ताप्लेजुङ बजारको यो फुङलिङ नगरपालिकाको मेयरलाई चाहिँ यो आलोचनै भयो है। लु यो भएन, यो बस पार्क यस्तो फोहोर, छ्या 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 छ्या, यस्तो पनि हुन्छ, के साह्रो फोहोर यो, आमामामा थैत, भएन। यो सफा हुनु पर्यो। यो चाहिँ फुङलिङ बजारको मुख्य चोक है यो। यहाँ चाहिँ यो के भन्छ यो फाल्गुनन्दको स्ट्याचु बनाएको रहेछ यहाँनिर चाहिँ होइन, हेर्न सक्नुहुन्छ फाल्गुनन्द स्ट्याचु है यो चाहिँ। र अब यताबाट चाहिँ हामी पाथी भएर जाने बाटो है। यो बजार देख्न सक्नुहुन्छ, ताप्लेजुङको प्रमुख बजारहरू यिनीहरू नै हुन्। अब हाम्रो गाडी चाहिँ भरिसकेको छ होइन, एकजना बाँकी छ, एकजना चढ्ने बित्तिकै हामी चाहिँ अब अघि बढ्छौँ यात्रा। फुङलिङ बजार हेर्नुहोस् है, ताप्लेजुङको मुख्य बजारलाई चाहिँ फुङलिङ नगरपालिका भन्छ होइन। फुङलिङ नगरपालिकाको फुङलिङ बजार हेर्नु है कस्तो छ। हामी चाहिँ बोलेरोमा चढेर पक्र त यिनी है, फेरि एकदम अप्ठ्यारो छ क्या चढ्नु, फेरि पहिला लात्तीले हान्दामा त चढिन्छ जस्तो छ। ए यसो हल्लाइदिनु नि, अनि कहाँ यहाँ त चढ्नु त मान्छे त यस्तो अवस्था छ, कसरी बोक्नु यहाँ त झन्। तर चारजनाकै सिट हो यो, एकछिनमा गाडी हिँडेपछि मिल्छ। ल है हिँड्यो अब गाडी भरिएर ताप्लेजुङतर्फ लाग्यो, ए ताप्लेजुङ अरे पाथिभरातर्फ लाग्यो।
ल साथीहरू, म चाहिँ बल्ल भिडियो गर्ने सक्ने अवस्थामा आइपुगेँ है। गाडीले मातेर मातेको मात्दा त माथिनँ, त्यही पनि गाडीमा अलिक बोल्नु सक्दिनँ भनेर।
अब चाहिँ हामी हिँड्यौँ है, पानी सिमसिम सिम पर्दैछ, पानी पर्छ भनेर हामीले प्लास्टिक पनि किनिसकेछौँ होइन। यो चाहिँ एकदम लेक हो क्या, यो लगभग 2800 को हाइटमा छ। एकैछिनमा पानी पर्छ, एकैछिनमा हावा बतास आउँछ, एकैछिनमा रहन्छ, एकैछिनमा घाम लाग्छ। मौसम एकदमै चिसो छ। अब यहाँदेखि जति माथिको त्यति जाडो हुन्छ। साथीहरू म चाहिँ छुट्टी होइन, छुट्टी सामान पुर्याउनु जाने हुँदाखेरि मलाई चाहिँ सामानलाई छोडेर गएको अवस्था छ। है लाग्यो है, यो देखिएको पछाडिको चाहिँ सिँढी सुरु हुन्छ है। कहाँ पुग्यो मम्मी?
भुँडी
भुँडी कि यो घोच्छ नि।
भुँडी
भुँडी।
कस्तो दामी मौसम हेर्नु त लु। आहा सिम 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 पानी परिरहेको। र अब 2800 को हाइटमा अब हामीले चाहिँ बोकाउनु लागेको है।
यसो समाउनु।
ठिक छ,
रेनकोटहरू प्लास्टिकहरू बोकेको नानी किनेर त्यहाँ बोकेको। अब खोइ यहाँ ठुलो भेडीमा गएर बोक्नु पर्ने रे।
सिम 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 पानी पर्दैछ।
6 बजी हामी
हामीले त्यसको लागि पूर्व तयारीको लागि यो प्लास्टिक पनि बोकेका छौँ। माथिल्लो फेदी कति घन्टामा पुगिन्छ त है? हजुर 1.5 घन्टा लाग्छ।
1.5देखि 2 1.5 घन्टा।
ओहो गाडा मात्रै के हो। चट्याङ कतिको हान्छ यता?
सास बढ्ने बिमार पनि छ, लेख लाग्छ, झन् साह्रो पार्छ, तिमीहरूलाई बिजोग हुन्छ भनेको।
सास फेर्नु अलिक गाह्रो जस्तो भयो भने चाहिँ भन्नु है, त्यहीँ स्टप गर्नुपर्छ।
बोकेपछि त हुँदैन,
अक्सिजनको कमी हुन्छ नि त अहिले गुराँस फुल्ने सिजन,
बोकेपछि हुँदैन,
थुप्पा हुँदैन।
दम त छैन होला नि त।
दम छ नि, दम छ र त।
ए
दम नभए त म हिँडिहालेँ नि बिस्तारै बिस्तारै।
त्यसो भने नि भोलि राति लानु हुँदैन,
हजुर अन्त भोलि
5 बजी नभए 6 बजी।
मैले पनि त्यही भनेको त, 5 बजेको टाइम देख्छु होइन।
यतिखेर अघि झरिन्छ।
हजुर है साथीहरू, समय अनि ब्याट्रीको ख्याल गर्नुपर्छ होइन। ठाउँ ठाउँ त भिडियो गर्नु छ। अब यहाँ माथितिर पुगेर हाम्रो स्टे ट्युन गर्ने छ है। ल है साथीहरू, साँझ परिसकेको छ होइन। बिस्तारै हिँड्दैछौँ, पानी परेर ठाउँ ठाउँमा बिसाउँदै आइरहेको छौँ। अब माथिल्लो फेदी लगभग पुग्नै आँट्यो, 10 मिनट 15 मिनटमा अब पुगिन्छ होइन। अहिलेको टाइम चाहिँ कति भयो भन्दाखेरि टाइम चाहिँ लगभग 6:45 भएको छ है। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ होइन, कुनै हतार नगरी, किनभने यो हाई अल्टिट्युडमा चाहिँ हतार नगरी हिँड्नुपर्छ बिस्तारै आफ्नै तालमा। है साथीहरू, हामी चाहिँ माथिल्लो फेदी आइपुग्यौँ होइन। यो पछाडि बत्ती बलेको देखिराख्नु भएको छ है, त्यो चाहिँ माथिल्लो फेदी है। बाटो अलिक अँध्यारो अँध्यारो छ, बत्ती बालेर हिँड्ने अवस्था छ होइन। तर पनि अन्दाजको भरमा नै हामी हिँड्दैछौँ।
भोकले
भोक लाग्यो my lord, भातको बासनाले फाँक बनाइसक्यो मलाई त।
झन् साह्रो नि
हो मजा आयो, तर जे होस्
भोकले रिनी फिनी त्यही माथि।
4 पटक आइपुगेँ। 4 पटकमा सबैभन्दा रमाइलो मलाई यसपटक लाग्यो, पानी परेर चाहिँ। अनि अलिक टाइममा पनि आइपुग्यो। ल है, हामी चाहिँ फाइनल्ली यो हामी आज बस्नु पर्ने होटलमा आइपुग्यौँ है, ठुलो फेदी होटल एन्ड लज। आज यहाँ बसेर अब भोलि हामी बाटो लाग्छौँ। के भयो अरे? अहिले चाहिँ बिहानको 6 बजेको छ है, हेर्न सक्नुहुन्छ चिमलहरू राम्रो फुलेको यहाँ त देख्न सकिन्छ है। अब अहिले चाहिँ बिहानको 6 बजेको छ होइन। अब हामी चाहिँ उज्यालो भएपछि अब मासतिर पुगेपछि घाम लाग्छ, अनि मजाले बिस्तारै जाने भनेर चाहिँ हामीले निर्णय गरेको छौँ होइन। हाम्रो मामला साह्रो गाह्रो नहोस् भनेर। चिसो अत्याधिक छ है, यो 3200को हाराहारीमा लगभग आज 1-2 डिग्री हुनुपर्छ मेरो अनुमानमा है। हिजो पानी परेर झन् जिरोमा झरेको छ। हेर्न सक्नुहुन्छ है, ढकमक्कै फुलेको छ यो उहरू चाहिँ, गुराँस चिमलहरू चाहिँ है। कस्तो आनन्द। अब यस्तो त कति फुलेछ फुलेछ, जति माथिको त्यति प्रजाति प्रजातिकोहरू फुलेछ। हेर्नु है, यहाँ पनि फुलेको, यतापट्टि पनि दामी छ दामी। हामी चाहिँ यो ठुलो फेदीबाट उकालो उक्लिँदै गरेको अवस्था छौँ होइन। हेर्न सक्नुहुन्छ, आमामा कस्तो दामी। हो भुके जाडो भयो। ल है, यहाँ चाहिँ फेरि म फर्केर आएँ होइन। किन भन्दाखेरि हामीले चाहिँ भरे फर्किँदाखेरि भोक लाग्छ भनेर किन्नु भनेको थियौँ मकैहरू जुसहरू है, तर बिर्सी गइयो र फेरि फर्किँदै आएर किनेर जाँदैछु है। ऊ माथि त्यो डाँडाको टुप्पोमा पुग्नुपर्ने हामी चाहिँ अहिले चाहिँ अब यो माथिल्लो फेरि ठुलो फेदीबाट चाहिँ अब हिँड्दै आएर गयो। अब यहाँबाट चाहिँ बस्ती छैन है त, यहाँबाट चाहिँ बस्ती छैन होइन। साथीहरू चाहिँ माथि गइसक्यो है। बिस्तारै जान्छु नि, के छ र, भेटिहाल्छु नि, तर सास बढेर पो त। अनि सिम्बोलिक यहाँ चाहिँ भेडा चराउँदै आउँदा माथि जुन डाँडा त्यहाँ चाहिँ यो भेडीगोठ थिएछ होइन। अनि भेडीगोठ चराउँदै आउँदाखेरि चाहिँ भेडाहरू सबै हराएछ होइन। अनि यसरी सपनामा देखेछ। अनि सपनामा देखेपछि चाहिँ यस्तो यो जुन देवी छ होइन, पाथिभरा भनेर गरिएको छ यो चाहिँ। अनि लु म मेरो सबैभन्दा ठुलो भेडा चढाउँछु भनेर चाहिँ अनि फेरि भेडा यसरी भेटेको भन्ने एउटा के मजा छ है। यो चाहिँ एउटा गुरुङ गाईको कथा हो है। र विशेष त यो डाँडाको नाम चाहिँ मुकुमलुम हो होइन, शक्तिपीठ डाँडा।
ल हामी चाहिँ कान्छी थानको दर्शन गर्नु है। यहाँ पूजा गरौँ होइन, चढाऊँ अनि त्यहाँदेखि किनेर आऊँ न।
हराउँदैन ल।
के हुन्छ क्या धाममा के के न के के भुलिहाल्यो। अहिले चाहिँ साथीहरू
एकैछिन एउटा सेल्फी हान्नु न यहाँबाट कान्छी थानतिरको यस्तो।
राति पनि त राति छैन, राति राति। तपाईँहरू कुन ठाउँदेखि आउनुभयो दर्शन गर्नु? कुन ठाउँदेखि आउनुभयो?
ए हामी दुधौली, सिन्धुली जिल्ला।
दुधौली सिन्धुलीबाट। कति वर्ष पुग्नुभयो?
म 67 68 68 लागेँ यो 15 सालको म, ऊ 14 सालको।
ए
म चाहिँ 67 लागेँ, यो चाहिँ 68।
हिँड्नु सकिराख्नु भएको छ?
सकिरहेको बिस्तारै।
बिस्तारै हिँड्नुपर्छ है, सातुहरू खाँदै मकै खाँदै, फेरि सातु घप्पै हाल्नु होइन, अलिअलि हाल्नुपर्छ, फेरि सकिन्छ। बिस्तारै हिँड्नुहोस् है, बिस्तारै हतार नगरी, एकदम कछुवाको तालमा है, बिस्तारै, जति माथिको त्यति लेक लाग्छ, बिस्तारै हिँड्नुपर्छ। त्यही भएर एकदम चिसो पर्छ होइन। ल है, उहाँहरू चाहिँ सिन्धुलीको दुधौलीबाट आउनुभएको छ, 3जना आउनुभएको।
अगाडिका।
बिस्तारै हिँड्नुहोस् है आमा, बिस्तारै। एक भाग जति हिँड्यौँ होला, अब अझै छ 10 भाग। मैले मकै, बिस्कुट, रेडबुल ल्याएँ। तातो पानी सिर्फ सिर्फै, धेरै पनि होइन। म छेउमा पनि खानु ठिक्कको
बुढी मान्छे बितेकै
ठिकै छैन होइन अहिलेसम्म? सास बढेको छैन नि?
छैन।
दर्शन गरेर पनि फर्किनेहरू पनि भेटियो है। उहाँहरू चाहिँ दर्शन गरेर फर्किनु भएको रहेछ राति 3 बजे हिँडेर, कोही 1 घन्टा कोही 1.5 घन्टामा पुगेछ है। हामी चाहिँ भर्खर जाँदै गरेको। अहिले कति बज्यो? हामी चाहिँ लगभग 7 बज्नु आँटेको छ हिँडेको। अब हिजो भान्चोकमा गर्मी थियो, अब आज झेल्नु न जाडो। अब आजै हो, आज र भोलि हो, अनि त्यहाँदेखि फेरि आथुथु। ल हेर्नुहोस् है मित्रहरू, यो जुन फडानी गरिएको छ यो कसलाई सोधेर गरियो होइन? यो वातावरण संरक्षण समिति कता छ? संस्कार संस्कृति संरक्षण कता हराएको छ? यत्रो यत्रो रुखहरू चाहिँ माथि ढालेको छ यो गुराँसको। अब यो हुर्किनु कति लाग्छ होला हेर्नु त, यो यस्तो फुलेको ड्यामडुम ढालिदिएको छ। यो घोर भत्सना गर्दछु, यो यस्तो हुनु हुँदैन थियो, हेर्नु सक्नुहुन्छ है, पुरै ढालेर चाहिँ है यस्तो छ यो। यत्रो यत्रो सयौँ वर्ष लाग्छ क्या यो, 500-600 वर्ष लाग्छ क्या यो गुराँस हुर्किनु यस्तो चिसो ठाउँमा, यस्तो लेक ठाउँमा होइन। 500-600 वर्ष लाग्छ। यस्तो चाहिँ ड्यामडुम ढालिदिएको छ होइन, र कसैले पनि विरोध गर्दैन। तर धरानमा थाइल्यान्ड बनाउनलाई सोहोर्दाखेरि रुख काटेको मुद्दा लाग्छ। र हेर्नुहोस् यो वन ऐन कहाँ छ है, वातावरण संरक्षण समिति कता छ, धर्म संस्कार संस्कृति संरक्षण समिति कता छ है। यो सरासर गलत कुरा हो यो। यसको म घोर भत्सना गर्दछु, एकदमै कठोर विरोध गर्दछु। नो केबल कार गाइज, जस्तो छ त्यस्तै हुनु दिनु, बिस्तारै हिँड्दै जाने हो। नसक्नेहरू थोरै पैसा खर्च गरेर बोकाएर जानुहुन्छ होइन। यो शक्तिपीठ ठाउँ जाँदाखेरि अलिकति दुःख चाहिँ गर्नुपर्छ क्या। र पो प्राप्त हुन्छ त सर गएर फुत्त उक्लेर भेटी अक्षता चढाएर फेरि सर गएर फुत्त उक्लेर जानु त केही मतलबै भएन नि। अलिकति दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि पो फल पाइन्छ त। एकदम सरासर गलत छ है यो, यस्तो हुनु हुँदैन। हामी चाहिँ अब 10 भागमा 5 भाग हिँड्न लाग्यो है। अब यहाँ थोरै माथितिर रमिते डाँडा भन्छ, त्यहाँबाट चाहिँ 1500 मिटर छ पाथिभरा, ठुलो फेदीबाट चाहिँ आधा जम्मा तल्लो फेदी काफ्लेपट्टिबाट चाहिँ 4.5 किलोमिटर हो भनेदेखि माथिल्लो फेदीबाट चाहिँ 3 किलोमिटर छ है। तर यो लेक भएर होला एकदमै धेरै समय लाग्छ, सास बढिरहेछ। ठिक छ नि होइन म्याम?
All is well. All is well.
त्यति मात्रै, अरू केही? यस्तो राम्रो ढुङ्गा है, चिलिम ढुङ्गा जस्तो हेर न।
त्यहाँ तलदेखि
है हामी चाहिँ अहिले यो रमिते डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ धेर छैन अरे, ऊ त्यो माथिबाट चाहिँ तेर्सै तेर्सो होइन, बाटो चाहिँ यस्तै हो। यहाँबाट चाहिँ दामी रमित देखिन्छ र रमिते डाँडा हो, तर अहिले चाहिँ हुस्सु लागेर केही देखिँदैन है। बर्खा लागेको छ होइन, यहाँनिर पानी आउँछ के? ए पानी त यो त ऊ मात्रै रहेछ डमी। यस्तो दामी छ यस्तो है। यो माथि छानाहरू पनि लागेको छ होइन, लाउँदै गरेको पनि छ। यतापट्टि केबुल कारको लागि यहाँ रुखहरू काटेको, यसको चाहिँ म विरोध गर्छु एकदम कडासँगले, यति धेरै विरोध गर्छु, त्यहाँ विरोध गर्ने ठाउँै छैन यसको चाहिँ। हेर त यस्तो यो 1000 वर्ष पुगेको गुराँसहरू चमचम काटेको, यो गुराँस काट्ने चन्द्र ढकालको हात पनि यसरी काट्नुपर्ने। अब 8 बज्न आँट्यो है, अब हामी 6 बज्नु लाग्दा हिँडेको होला, अनि निकै लाग्छ जो हामीलाई चाहिँ 4 घन्टा जस्तो लाग्ने रहेछ। 5:30, 6:30, 7:30, 8:30, 9:30, 10 बजे त 9 बजे त पुगिन्छ होला। ल अब रमितेबाट पनि हामी अघि बढ्यौँ है। यहाँनिर दुई भाइ छ हाम्रो मम्मीलाई चाहिँ बोक्ने। हिजो जोख्दाखेरि चाहिँ 65 किलो थियो है हाम्रो मम्मीको वेट। ल ल तपाईँहरूलाई बधाई छ।
फर्किसक्नु भयो कोमा?
कति बजे हिँड्नुभयो हिजो?
बिहान नि, अघि बिहान 3 बजे, 5:30 बजी माथि हाम्रो नि लोड म नि पठाउँ है नि आज
ल त कति बजे हिँड्नु? 3 बजे हिँड्नुभयो? 3 ए पठाउन जानुभयो तपाईँ पनि?
आफ्नै।
ल ल
ल अब हामी लाग्यौँ ल।
हुन्छ। माथि घाम लागेको छ कि छैन?
दामी छ आज मौसम।
हो, हिमालहरू देखिन्छ?
अघि बिहान त घामै लागेको थिएन।
ल हुन्छ। ल अब एकदम दामी मौसम छ अरे माथि है, जानकारी प्राप्त अनुसार। अब हतार नगरी जान्छ, अब आफ्नो भाग कर्ममा जस्तो जुरेछ त्यसमै सन्तुष्ट हुने हो। ल है ल है, नाचो झिल्केले नाचो। जुवारी खेल्दै आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, जुवारी खेल्दै आउँदै हुनुहुन्छ। ल उहाँ घन्टी बजाउ त, ऊ टङ टङ बजाउ, घन्टी डाँडा आइपुग्यो, घन्टी डाँडा। खै साथीहरू हामी चाहिँ अब उकालो उक्लिसक्यो। यो तेर्सो तेर्सो बाटो छ होइन, यो तेर्सो तेर्सो बाटोमा हिँड्दैछौँ। अब लगभग मन्दिर आइपुग्नु लाग्यो है। अब यहाँबाट लगभग 5 मिनटमा त पुगिँदो हो। त्यो गुराँसहरू हेर्नु त आम्मामा, यस्तो दुर्लभ गुराँस सब ढालेको छ, हेर्नु त आम्मा चिल्लै बनाएको छ। No cable car guys, please, I humbly request to the respected. हजुर केबल कारको लागि फाँडेको क्या छैन खुकुरी उसले त्यो ढ्याँ हुन्छ नि मेसिन लाउने त्यसले।
यो पहरामा होइन, केले फाँड्दैन? अनि के
है मुख्य गेट प्रवेशद्वार चाहिँ आइपुग्यो। हाम्रो मम्मी चाहिँ यहाँनिर अघि आइपुग्नु भएर पनि बसिराख्नु भएको छ है। तपाईँहरूलाई यहाँनिर हिमाल अवलोकन गराउने छु है। ल यो है, यही हो गेट चाहिँ होइन। यो मान्छे जस्तो देखेको चाहिँ फक्ताङलुङ हो, कुम्भकर्ण। र यतापट्टिको यो चाहिँ कञ्चनजङ्घा है। कञ्चनजङ्घा चाहिँ तेस्रो अग्लो हिमाल हो, सबसे अग्लो। ल हेर्नु यस्तो दामी छ, यस्तो छुँदै भेट्ला जस्तो क्या, दामी दामी दामी। यसरी ठाउँ ठाउँमा यो घरहरू बनेको छ अहिले होइन। यहाँबाट चाहिँ हामी प्रवेश गर्ने। कहाँदेखि आउनुभयो बोजू? इलामबाट। कति बजे हिँड्नुभयो बिहान? हजुर, अन्त कति बजे हिँड्नुभयो फेदीबाट? 4 बजे हिँडेर आउनुभयो? कति वर्षको हुनुभयो?
65, 66।
66 वर्ष। ए तपाईँ चाहिँ? आमा 72 वर्ष हिँड्दै आउनुभएको? आमा लु बधाई छ तपाईँलाई। ल है त, हुन्छ। ल हेर्नुहोस् हाम्रो मम्मी त कता छ हौ? है साथीहरू, हामी चाहिँ अब गेटबाट प्रवेश गरेर अघि बढ्दैछौँ होइन। अब यो ट्याक्क यो ट्रस्ट सिद्धिएपछि चाहिँ मन्दिर आउँछ है। यो हेर्न सक्नुहुन्छ है घन्टीहरू, आमा आमा कति धेरै हजारौँ लाखौँ भक्तजनहरूको चाहिँ यो के भन्छ यो घन्टी एउटा भाकल चढाउनु भएको होइन। यता घन्टी छ भने त्रिशुल चाहिँ पर यति एक थाक एक डङ्गुर छ है। यत्रो हिँडाएपछि थकान दुःख पीडा सब भुलिन्छ क्या, यस्तो मजा आउँछ यहाँ माथि उक्लिसकेपछि है। अझै झन् यो मन्दिरमा पुगेपछि त ए दुखेको पीडा सब भुलिन्छ, यस्तो मजा आउँछ। आमामामा लगभग यो 3700 त्यस्तै 80को हाइटमा रहेको यो ताप्लेजुङ पाथिभरा एकदमै वर्थ it हुन्छ क्या। जति टाढो आए जति टाढोबाट आए तापनि पैसा उसुल हुन्छ, दुखाइ पीडा सब उसुल हुन्छ क्या। तर यस यहाँ आउँदाखेरि एकदम ब्यालेन्स गरेर आउनुपर्ने हुन्छ बडीलाई है। बिस्तारै तातो पानी चुरुप चुरुप खाँदै मकै खाँदै आउनुपर्ने हुन्छ। म सक्ने भनेर हिँड्यो भने चाहिँ जस्तो सुकै सक्नेलाई पनि लेक लाग्न सक्छ है, अनि डिहाइड्रेसन हुनसक्छ। चाहिँ top of the top, best of the best यस्तो छ, हेर्नु सक्नुहुन्छ है। एकदम गुड छ सेवारो। नमस्कार भगवान्जी। र हाम्रो मम्मी चाहिँ अघि आएर पनि यहाँ बसिराख्नु भएको छ। आइपुगेको त केही छ साह्रो गाह्रो? ठिकै छ? सास फेर्नु गाह्रो भएको छैन नि?
भएको छैन।
कस्तो लाग्यो हिमालहरू देख्नुभयो?
देखा त्यस्तो नजिक पो रहेछ हिमाल।
ऊ यो हिमाल ऊ हो के कुम्भकर्ण हो, कुम्भकर्ण र कञ्चनजङ्घा। ल हेर्नु है, यस्तो छ है मन्दिर चाहिँ, यस्तो दामी छ। मेन मन्दिर चाहिँ पर हो होइन, यो चाहिँ माङहिम हो। माथि पनि छ माङहिम है, लारुम्बा सत्याङमा टोलीहरूले चाहिँ माङहिम बनाउनु भएको छ होइन। यो डाँडाहरू चारैपट्टिबाट चाहिँ यहाँबाट देख्न सकिन्छ होइन। यो बलि दिने ठाउँ हो यो चाहिँ है। यो चाहिँ जुन बार लाग्छ होइन, यो चाहिँ बलि दिने ठाउँ। यतापट्टि घन्टे त्रिशूलहरू चढाउने ठाउँ होइन। ल हेर्नुहोस् है, मान्छेहरूले आफ्नो श्रद्धाहरू लिएर आउनु भएको छ है। यता नरिवल चढाउने ठाउँ है, अनि उता दर्शन गर्ने ठाउँ मेन मन्दिर होइन। यहाँनिर चाहिँ आफ्नो एउटा भक्त श्रद्धालुहरू आफ्नो एउटा विश्वास लिएर मेन चाहिँ यहाँ तलतिर छ कि जानु सकिँदैन त्यहाँ चाहिँ। सेमुक्तो कोकमा चाहिँ कुन ठाउँदेखि दर्शन गर्न आउनुभयो हौ तपाईँहरू?
हामी त बिर्तामाबाट नि, झापाबाट।
बिर्तामोडबाट। अनि माना?
माना भरेर 850 त्यहाँ राखिदिएर माना भरिदिएर अब यहाँ हामी अरू के के प्रक्रिया हो, विधि के हो होइन, प्रक्रिया भन्दा पनि यो त वैदिक सनातन धर्मको विधि के छ त्यो अनुसारले अब यो माना भरेर चढाउने।
हजुर हजुर हजुर। तपाईँ चाहिँ भाकल थियो यस्तो?
भाकल थियो र हाम्रो थिएन भाकल त, यहाँ देख्दाखेरि चाहिँ गर्नुपर्ने रहेछ
ए त्यसरी चाहिँ गर्नुपर्ने रहेछ।
भनेर मात्रै हो।
ए ल हुन्छ, म उता जान्छु है त। ल है त, यो चाहिँ मेन मन्दिर हो है। यहाँ मूर्ति पनि देख्न सक्नुहुन्छ, जुन पाथी भराको मूर्ति छ है, यो चाहिँ यस्तो छ होइन। यो सबै सामाजिक सञ्जालबाट देखिएकै हो होइन, त्यस्तो ठुलो कुरा भएन। र यहाँ चाहिँ लाखबत्ती बाल्ने हो भने चाहिँ यहाँ नजिक हो, यतापट्टि लाखबत्ती बाल्ने ठाउँ होइन। दर्शन गर्ने भित्र प्रवेश गर्ने ठाउँ र दान पेटिका पनि रहेछ है। मन यहाँ देख्न सक्नुहुन्छ घन्टीहरू कति मजाले चढाएको छ है। यस्तो छ है साथीहरू, एकदमै रमाइलो छ। यहाँ चाहिँ जति पनि हिँडेकोहरू सबै भुलिन्छ क्या, यस्तो आनन्दको ठाउँ छ यो। यहाँ हाम्रो मुन्दुम अनुसार चाहिँ सेमोकुमलुङ सेमोक्टो कोकमा है, हेर्न सक्नुहुन्छ। यस्तो दामी सुन्दर ठाउँ छ है। नाचौँ नाचौँ गीत गाउँ गीत गाउँ जस्तो लाग्छ, तर है न नाच्न आउँछ न गीत गाउनु आउँछ क्या। दुःखको कुरा चाहिँ त्यो हो क्या। हाम्रो सबै टोलीहरू आइ पनि पुगेको छ होइन। ल छ्यामा राम्ररी आइपुग्नु भयो नि, त्यस्तो साह्रो गाह्रो त भएन नि। अब एकछिन बिसाएर गरौँ न है। ल है, नमरे बाँचे दैवले साँच्चै फेरि भेटौँला भन्ने। हामी चाहिँ अब फर्क्यौँ यसपालिको लागि, बिदा दिनुहोस् है त। Where you from?
Netherlands.
You are from Netherlands.
Yeah.
You speak in Nepali?
A little bit, a few words.
How did you arrive here? How did you arrive here?
Good, very good. I like the people.
How do you know about this place?
From Sudeep, from our guest. We are the guest from Sudeep, from the Pathibhara farm.
तपाईँले ल्याउनु भएको? ल्याउनु भएको
नेदरल्यान्ड।
होइन हौ, मतलब दमकबाट, दमकमा भेट्नुभएको?
ए दमक, दमक। होइन, मेरो साथीहरू।
ए साथीहरूको हो। ए तपाईँ चाहिँ नेदरल्यान्डमा हुनुहुन्थ्यो?
म नि दमकमै बस्छु।
अनि कसरी
उनीहरू चाहिँ फार्मरहरू हो, म फार्मर हो।
कसरी भेट भयो तपाईँहरू?
त्यही त, ऊ किसान हो कि गाई पाल्ने, म पनि किसान हो गाई पाल्ने।
हजुर र त कहाँ नजिक कसरी
यो मेरो व्यवसायले गर्दा।
व्यवसायले कहाँ छ तपाईँको व्यवसाय चाहिँ?
दमकमा।
दमक के फार्म?
Pathibhara dairy farm.
ए त्यो साथीहरू अब चाहिँ हाम्रो दर्शन पनि भइसक्यो, खाजा पनि खाइसकियो होइन। अब चाहिँ हामी तल फेदीतिर झर्नेतर्फ लाग्यो है। एकदमै रमाइलो भइरहेछ, तर अब रमाइलो भएर मात्र पनि त भएन, अब गन्तव्यमा पुग्नुपर्ने हुन्छ होइन। अब अहिलेको 12 बजीतिर चाहिँ पानी पर्छ अरे है। अहिले चाहिँ लगभग 10 बज्यो। अब हामी लगभग 2 घन्टामा चाहिँ तल्लो फेदी पुग्नुपर्ने हुन्छ है, गाडी भएको ठाउँमा होइन। यता अब हाम्रो माल सामान पनि सबै प्याक भइसक्यो। अब हामी चाहिँ एक दुईवटा फोटो सर्ट लिएर अब हामी लाग्छौँ घरतर्फ।